कार्यक्रममा नानीहरूदेखि लिएर है, बालबालिकादेखि लिएर वृद्ध ठुल्ठुलो मानिसहरूलाई नि हामीले विशेष गरी यो वाङ किन वितरण गरिन्छ, जहिले पनि अब पूजाहरू गर्दा है, विशेष गरी बुद्धिस्टहरूको बौद्ध धर्मावलम्बी विश्वासीहरू गर्दाखेरि, साथै यो ठुइपानी जो छ त्यसमा के के चाहिँ मिसाएर त्यो बनाएको हुन्छ र किन ठुइपानी हामीले किन छर्किन्छौँ, त्यो छर्केर हामी आम मानिसलाई के फाइदा छ, यो दुईवटा एउटा विषय हामीले सोद्धाखेरि त्यहाँ थुप्रो विभिन्न प्रकारको जवाबहरू पायौँ हामीले, जसलाई हामीले सोसियल मिडियामा हाल्यौँ। कतिले त्यसलाई सकारात्मक लियो, कतिले नकारात्मक लियो। हामी चाहन्छौँ कि सबैले यो जानकारी होस् न, यो किन गरिन्छ भन्ने। त्यो विषयमा तपाईँले अलिकति हामीलाई जानकारी दिनुहोस् न।
खास गरी सबभन्दा पहिलो कुरो चाहिँ बुद्ध भनेको कुनै मानिसको नाम होइन। बुद्ध भनेको चाहिँ एउटा ज्ञानको स्तर हो। त्यसमा सबैजना सम्पूर्ण प्राणीहरू त्यो पक्ष हासिल गर्नु पाइन्छ। र त्यो ज्ञान भनेको चाहिँ यो सिर्फ बौद्ध मार्गीहरू मात्र होइन, सबैलाई ज्ञान एकदमै चाहिएको छ। र बुद्धले पनि अब जब बुद्धत्व प्राप्त गर्नुभयो, त्यसको मतलब ज्ञान प्राप्त गर्नुभयो है, त्यहाँदेखि उहाँले धेरै उपाय कौशलहरू मुताबिक विभिन्न मानिसको आफ्नो आफ्नो सोच विचार भिन्न भिन्न हुन्छ। त्यसैले गर्दाखेरि कतिपयलाई एउटा ध्यान मात्र गरेर बुद्धत्व प्राप्त हुन्छ भन्ने एउटा पनि छ। कतिपय चाहिँ एकदमै आफ्नै जीविका जुन चाहिँ जीवनमा व्यस्तपन भएको कारणले गर्दाखेरि कोही बेला वाङ थापेर एकदमै म आशीर्वाद आज लिन पाएँ र त्यसले गर्दाखेरि एकदमै आफूलाई चाहिँ एकदमै आफू उपरान्त बुद्धको आशीर्वाद लिएपछि यो वाङ थापेपछि एउटा बाचा है आफूले राख्नुपर्छ। र त्यो के हो भने हामीले वाङ प्रत्येक वाङ दिँदाखेरि यो एउटा बुद्धको उपाय कौशल हो जस्तो लाग्छ। र वाङ दिँदाखेरि सबभन्दा पहिला एउटा प्रार्थना गरिन्छ, त्यो सबैले गर्नुपर्छ। त्यो प्रार्थना के हो भने सम्पूर्ण प्राणीहरू सुख होस्, सुखको हेतु कारणसँग सदैव जुटेर रहोस्, सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतु कारणबाट एकदमै छुटोस् र सम्पूर्ण प्राणीहरू असल सुख समृद्धिबाट कहिले पनि वञ्चित नहोस्, त्यहाँ कहिले पनि उहाँहरू त्यहाँबाट नटारोस् भन्ने एउटा सम्पूर्ण प्राणीहरू पक्षपात त्यागेर सदैव है अनि समानताको दृष्टिले एकअर्कालाई मिलमिलापको साथमा रहोस् भन्ने यो प्रार्थना प्रत्येक वाङमा गरिन्छ। र यो एउटा उपाय कौशल पनि हो जस्तो मलाई लाग्छ। र त्यसैले गर्दाखेरि यो वाङमा पनि धेरै छ। दीर्घ आयुको वाङ, दीर्घ आयुको वाङ भनेको चाहिँ के हो भने खास गरी लामो आयु वाङ थापेर मात्र हुँदैन, हामीले पनि खानपान इत्यादिमा जोगाड गर्नुपर्छ, अवश्य नै एकदमै जरुरी छ। र त्यसैले गर्दाखेरि अनि त्यसको साथसाथमा हामीलाई दैविक एउटा आशीर्वाद पनि हामीलाई जरुरत पर्छ। हुन त कतिपय जस्तो बाल्यकालमै बित्नेहरू हुन्छ है, आमा बाउ एकदमै स्वास्थ्यको निमित्त भयङ्कर ज्ञान भएको किन नहोस्, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि ठुलो लामाहरू रिम्पोछेहरूले उहाँले मन्त्र जाप गरेको कारणले गर्दाखेरि बुद्धको मन्त्र जाप, बुद्धको प्रवचनहरू एकदमै वाचन गरेको कारणले गर्दाखेरि उहाँहरूकोमा एक प्रकारको एउटा शक्ति हुन्छ है, उहाँ अधिष्ठान हुन्छ भनौँ न, ब्लेसिङ हुन्छ। त्यसैले गर्दाखेरि यो वाङहरू थाप्नुभन्दा अगाडि जुन चाहिँ वितरण गरिन्छ, ठुयोहरू भयो, यो छोकहरू भयो, यो सुङ्दी भनिन्छ है, यो सबै यो मात्र होइन। वाङ भन्दाखेरि के हो भने त्योभन्दा अगाडि कस्तो भावना लिनुपर्छ, के बाचा राख्नुपर्छ, सम्पूर्ण प्राणीहरूलाई हित गर्छु, अहिलेसम्म जति पनि नकारात्मक कुकर्म गरेको छु ती सबैलाई पश्चातापको साथमा त्यागेर आफू उपरान्त सम्पूर्ण प्राणीहरूको हित गर्छु, कल्याण गर्छु भन्ने एउटा सोच विचार लिएर नै वाङ थाप्नुपर्छ भन्ने एउटा उपाय कौशलमा छ। त्यसैले गर्दा यो वाङ थापिसकेर बाचा राखेको अनुसार नै त्यसको अनुसरण गर्नुपर्छ भन्ने यो छ। अनि ठुईमा चाहिँ खास गरी यो जुन चाहिँ छ छिरी छ, ठुईहरूमा के के मिश्रित हुन्छ, विशेष गरी एउटा केसर हुन्छ अनि एउटा औषधिमूलक चिजहरू छिरिल भन्छ, ती सबैहरू यसमा हालेको हुन्छ। अनि मलाई एउटा वैद्यले पनि भनेको थियो है, के भन्दैथ्यो नि, तपाईँको केसरको पानी खाएपछि लिभरधरि, लिभरमा पनि फाइदा गर्छ, फ्याटी लिभरहरूमा पनि फाइदा गर्छ, डिटक्सिफिकेसनमा पनि फाइदा गर्छ भन्छ। यदि धर्म र कुनैमा विश्वास नराख्ने, आस्था नराख्ने मान्छेले हो भने यो केसर ठुईहरू चाहिँ सधैँ सेवन गरेको खण्डमा अनि धेरै रोगहरू पनि यसमा, किनभने हाम्रो यो मेडिसिन बुद्ध भनिन्छ है, औषधिको बुद्ध, यानि ओम वैखञ्च महावैखञ्च राजा समुङ्गते स्वाहा भने हो, त्यसको मन्त्रहरू धेरै फुकेको हुन्छ यो ठुईमा। त्यसैले गर्दा यो ठुई खाँदा कतिपय रोगहरूबाट पनि हामीले अनि निको हुने र छुटकारा पाउने, अनि अब उपरान्त नराम्रो रोगहरू महामारी इत्यादिले पनि त्यति साह्रो असर नगर्ने एउटा त्यो हुन्छ।
मेमे, हामी वाङ थाप्दाखेरि अहिले हामीलाई जुन सुङ्दी लगाइदिनुहुन्छ नि, सुङ्दीमा गाँठा पारेको हुन्छ है, त्यो गाँठो किन होला त्यसले भनिदिनुहोस् न।
त्यो सुङ्दीमा एउटा गाँठो हुन्छ। त्यो गाँठो चाहिँ के हो भने धेरै मन्त्र जापेर त्यो सुङ्दीमा फुकेको हुन्छ। त्यो मन्त्र जापेर त्यो फुकेको कारणले गर्दाखेरि नकारात्मक तत्त्वहरूले हामीलाई है नछुने अनि नराम्रो सङ्गत नलाग्ने, राम्रो मार्गतिर नै लाग्ने, त्यस्तो धेरै यसको आशीर्वाद। र त्यसरी नै प्राणिधान भनिन्छ नि, प्राणिधान भनेको एसपिरेसन अफ प्रेयर, धेरै प्रेयर गरेको छ र प्रेयर गर्दाखेरि यो सुङ्दीमा फुकेको छ। त्यो प्रेयरहरूमा अघि मैले भनेको जस्तै चार असीमित है यो प्राणिधान भनिन्छ है, फोर लिमिटलेस एसपिरेसनल प्रेयर भनिन्छ, सम्पूर्ण प्राणीहरूको हितको निमित्त। र त्यो फुकेको हुन्छ सबै रिम्पोछेहरूले, लामागण, खेम्पो इत्यादिले सबैले फुकेको कारणले गर्दा त्यसको चाहिँ एउटा धेरै एउटा महत्त्व छ। हजुर।
हामीलाई अलिक तपाईँको परिचय पनि दिनुहोस् न।
हजुर, मेरो नाम जि० टि भूटिया। म प्राय यस्तो उल्थाहरू ट्रान्सलेट पनि गर्छु है। म चाहिँ हिमालयन बुद्धिस्ट कल्चरल एसोसिएसनको जनरल सेक्रेटरी अनि त्रिपिटका बुद्धले जति पनि प्रवचन दिएको छ, धर्मचक्र प्रवर्तन गर्नुभएछ र त्यस्तो जुन चाहिँ कङ्ग्युर भनिन्छ त्रिपिटका एसोसिएसनको प्रेसिडेन्ट पनि हो। अनि यहाँ चाहिँ बङ्गरी छोक्टु रिम्पोछेले यस गुम्बा, यस रोङ्गो क्षेत्रलाई नै एउटा उत्थान गर्नका निमित्त है एउटा ठुलो एउटा जमर्को कसेर एउटा गुम्बा निर्माण गरिरहनु भएको छ। र त्यसैले गर्दाखेरि एउटा सराहनीय कार्यमा चाहिँ मैले पनि यहाँ मद्दत केही पुर्याउन सकिन्छ भनेर म पनि आज यहाँ पूजापाठमा यो भाग लिइरहेको छु। हजुर।
त्यहाँको क्षेत्रका मानिसहरूलाई अन्तमा केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले अघि भनेको जस्तै हो, मानिसको जीवन लिनु नै एकदमै कठिन छ र त्यो माथि अझै गुणले परिपूर्ण भएको जीवन पाउनु चाहिँ एकदमै गाह्रो हो। त्यसैले गर्दाखेरि हामीले मानिस भने यस्तो हो, खास गरी दया माया स्नेह भन्नेहरू कुकुर बिरालोकोमा नि हुन्छ, तर उनीहरूको आफ्नै बच्चाको मात्र सीमित हुन्छ। त्यहाँदेखि त्योबाट बाहिर सम्पूर्ण प्राणीको निमित्त सोच्नु सक्ने चाहिँ मानिस नै हो। त्यसैले गर्दाखेरि हामीले सम्पूर्ण प्राणीहरूको कल्याण गर्नु सक्नुपर्छ, किनभने पूर्वकालहरूमा राम्रो हाम्रो पुनित कार्यहरू राम्रो कल्याण गरेको कारणले गर्दाखेरि नै मानिसको जीवन हामीले यस मानिसको चोला भनिन्छ, दुर्लभ मानव चोला पाइरहेको छौँ। यसलाई व्यर्थमा पठाउनु हुँदैन। त्यसैले गर्दा अङ्ग्रेजीमा लास्ट म यो भन्छु, earn more which you can carry after death. यस्तो कमाऊ जुन चाहिँ मरणको बादमा पनि लैजानु सकोस्, यस्तो नकमाऊ जुन चाहिँ मरणको बादमा लैजानु नसकोस्। त्यसैले गर्दा कल्याणकारी, मद्दतकारी यही कुरोहरू हामीले गर्नुपर्छ।